हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी कुरा गर्दैछौँ एउटा इन्डस्ट्रीको बारेमा, मेडिकल रिलेटेड इन्डस्ट्रीको बारेमा। नेपालमा यसको के अपर्च्युनिटी स्कोप हुन सक्छ? मलाई लागेअनुसार अब म आफ्नो यहाँ चाहिँ अलिकति धारणा राख्न चाहन्छु। आज हेर्ने हो भने पोस्ट कोभिड, कोभिड पछि मान्छेमा जुन किसिमको एउटा आफूलाई प्रिकसन लिने जुन सुरु भयो, त्यसले यो डिस्पोजेबल मेडिकल आइटम्सको सेललाई ह्वात्तै बढायो, होइन? हामीले कहिले पनि यो सेनिटाइजर भयो, तपाईँको यो ग्लोभ्सहरू भयो, होइन, मास्कहरू भयो, क्याप्सहरू भयो, यसको बारेमा हामी धेरै युज गर्दैनथ्यौँ। तर पोस्ट कोभिड हामी हेर्छौँ भने यसको कति टाइम्सले यसको खपत बढ्यो। अरू हामी अब डिस्पोजेबल सिरिन्जहरू छन्, निडल्सहरू छन्, होइन, भ्याक्सिनेसन प्रोग्राममा युज हुने अब यी आइटम्सहरू पनि छन्। अब यी आइटम्सहरू नेपालमा चाहिँ अहिले खासै ठुलो परिमाणमा उत्पादन हुँदैन, होइन? केही उद्योगहरू छन् जसले कि डिस्पोजेबल सिरिन्जहरू बनाउँछन्, मास्क बनाउने केही कम्पनीहरू पनि छन्, होइन, कटन मास्कहरू र अरू ग्लोभ्सहरू पनि छन्। तर अहिले पनि एज अन डेटमा चाहिँ मोर देन 80% यो डिस्पोजेबल मेडिकल आइटम्सहरू हामी इन्डिया अथवा चाइनाबाट इम्पोर्ट गर्छौँ मोस्टली। अब 80% मार्केट त्यसै बसिरहेछ। सो it is all मतलब कि यो कहाँ फोकस छ भन्दाखेरि इम्पोर्टमा, ट्रेडिङमा फोकस छ। र यसको अर्को चाहिँ पार्ट हेर्ने हो भने हामी जुन किसिमले औषधि उद्योगमा लगानी गर्छौँ, जति हामी रेगुलेटरी प्रब्लम्सहरू फेस गर्छौँ, होइन, लाइसेन्स लिनलाई, हामी इन्डस्ट्री दर्ता गर्नलाई, प्रोडक्ट रिन्युअल गर्न, लाइसेन्स लिन, त्यो सबै हामीलाई थाहै छ। र इन्भेस्टमेन्ट पनि करिब 100 करोड जति लाग्छ। सो इन्स्टेड अफ that अहिले फेरि नम्बर अफ औषधि उद्योग पनि धेरै भइसक्यो नेपालमा, होइन, दर्तै भएको 100भन्दा प्लस भनौँ, होइन, 188वटा कम्पनी दर्ता भइसक्यो। सो इन्स्टेड अफ that यदि हामी यो डिस्पोजेबल मेडिकल डिभाइसेस के अरे आइटम्सहरूको बारेमा चाहिँ यदि सोच्यौँ इन्डस्ट्रीको बारेमा भने मलाई लाग्छ त्यो ठुलो बिग अपर्च्युनिटी दियो, किनभने 80% हामी आयातमा निर्भर छौँ। अब यो बनाउनलाई हामीले 100 करोडको लगानी पनि गर्नु पर्दैन औषधि उद्योग जस्तो, होइन? So you can start with the niche, एउटा आइटम दुईवटा आइटमबाट सुरु गर्दाखेरि 5देखि 10 करोडमा you can start. Simple छ, रेजिस्ट्रेसनमा कम्प्लिकेसन छैन, तपाईँ रेगुलेटरीमा त्यति यसमा समस्या आउँदैन, होइन? र नेपालमा जुन किसिमले हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चरहरू डेभलप हुँदैछ, होइन, तपाईँले हेर्नुहुन्छ हेल्थ यो मेडिकल कलेजहरू कसरी बढिरहेछ, तपाईँको हस्पिटल्सहरू, तपाईँको नर्सिङ होम्सहरू, पोलिक्लिनिक्सहरू, number of doctors, everything is increasing. And one more good thing is गभर्मेन्टले पनि अब चाहिँ स्वास्थ्यमा बजेट बढाउँदै आएको छ। सो that way यदि हेर्नुहुन्छ भने this segment मलाई लाग्छ कि इन्भेस्टमेन्ट गर्ने एउटा बहुत राम्रो एरिया हो नेपालको लागि। र यसमा चाहिँ तपाईँले अलिकति दुई तिनवटा कुरा ध्यान राख्नुपर्ने हो। खास कपी क्याट नगर्ने, अलिकति इनोभेसन प्रोडक्टमा हाल्ने, भ्यालु एडिसन गर्ने प्रोडक्टमा, प्याकिङमा, नम्बर 1। नम्बर 2, तपाईँको डिस्ट्रिब्युसन च्यानल, सप्लाई चेन बहुत स्ट्रङ हुनु पर्यो। नम्बर 3, तपाईँको इन्स्टिट्युसन बिजनेस कसरी गर्न सक्नुहुन्छ। तिनवटा फ्याक्टर्समा तपाईँको फोकस गर्नुभयो भने मलाई लाग्छ this is a very wise एउटा इन्भेस्टमेन्ट डिसिजन हुन्छ नेपालको लागि। So in case of any further query छ भने you can ask me any time. आजको लागि यतिकै, नमस्कार, thank you.